हेमन्त। शरदयाम भयो टाढा, प्यारा लाग्छन् दिवाकर। सुस्तरी ताप घट्दैछ, गरुन रक्षा प्रभाकर। हेमन्तको धराभित्र शीतबिन्दु तुषार छ, बालो वृद्ध भिखारीको कक्रिएको मुहार छ। उचाइ शैल गर्दैछन् सेताम्मी वस्त्र धारण, ग्रहको रीति नै यस्तो होला के अन्य कारण। कष्टमा जीव चौपाया विहङ्गको बिहाल छ, जाडोले जिन्दगी काँप्दा विरसिलो अलाप छ। खसे फूल झरे पात वृक्षका अङ्ग नाङ्गी, उज्याला दिन छोटा छन् यी चिसा रात लम्बी। घुम्दैछन् मौसमी पैया हेर्दा लाग्छ विचित्रको, ठन्डा उष्म शरद वर्षा खेल हो ऋतुचक्रको। कतै गर्मी हुँदो होला यहाँ चिसो असाध्य छ, वनस्पति र प्राणीको दैनिकी कष्ट साध्य छ। वृद्ध बालो र रोगीको मलिनो अनुहार छ, मानौ समग्र धरतीमा प्रकृति अनुदार छ। कस्तो हाल भयो होला वन्यजन्तु विहङ्गको, छैन आज धराधाम उल्लास र उमङ्गको। मौसमी चक्र झैँ घुम्छ जिन्दगी हर्ष शोकमा, बासन्ती वनको मात्रै चर्चा चल्दछ लोकमा। आशा गरौँ यहाँ भोलि न्यानो घाम उदाउँछ, बिर्सेर कष्टका रात्रि जिन्दगी यो रमाउँछ। आशा गरौँ यहाँ भोलि न्यानो घाम उदाउँछ, बिर्सेर कष्टका रात्रि जिन्दगी यो रमाउँछ, जिन्दगी यो रमाउँछ। जय होस्। हेमन्तको कहर, वसन्ततिलका छन्द। ठन्डा असाध्य छ धरातिर पौष मास, कामुदो छ लुगुलुग शरीर बिहान साँझ। हेमन्तको ऋतु छ बर्बर हैम खस्छ, माणौ फणिन्द्र तल झर्छ र नित्य डस्छ। मार्तण्डको बल र बरकत घट्न थाल्यो, उत्पातको कहर दैनिक बढ्न थाल्यो। चौतर्फ शुभ्र धरणी छ पिठो छरे झैँ, बुट्टा सफेद रङका जगमा भरे झैँ। देखिन्छ व्योम वसुधा कुहिरो छ टम्म, उस्तै घना मिहिरले छ निकुञ्ज डम्म। बेहालमा मनुज छन् अहिले धरामा, उस्तै विहङ्ग बचरा वन कन्दरामा। पानी चिसो बरफ तुल्य कतै जमेको, उस्तै समीर छ हिमांशुली बहेको। देखिन्छ कष्टमय जीवन यो पलामा, बालेर अग्नि अब बस्नु छ यो थलामा। जाडो हुँदा बसन बेस्कन थप्नु पर्छ, यो शीतको जखम लाखन खप्नु पर्छ। न्यानो बनाउन उपाय सबै निकालौँ, हेमन्तको जहर घातक जो छ फालौँ, हेमन्तको जहर घातक जो छ फालौँ। पौषको जाडो, छन्द भुजङ्गप्रयात। छयो पौषको मास जाडो असाध्य, भयो जिन्दगानी यहाँ कष्ट साध्य। छ ठन्डा उषामा दिवा साँझ रात्रि, र हेमन्तमा काँप्न लागिन् धरित्री। पिठो छर्किए झैँ छ हेर्दा गरामा, तथा कुञ्ज उद्यानमा कन्दरामा। यहाँ वस्त्र फेर्दैछ मानु धराले, चुली लेक बेसी गरा टाकुराले। छ सङ्कष्टमा जिन्दगानी बुढाको, भरोसा र आशा छ मात्रै मुढाको। तुसारो खसेको जमेको छ पानी, यिनै कष्ट खेप्ने परेको छ बानी। यहाँ आज आदित्यको ताप छैन, हावा चल्छ ठन्डा कुनै राप छैन। छ बेहाल हेर्दा बचेरा चराको, यही मौसमी रीत हो भूधराको। छ बिन्ती छिटो भानु फर्केर आऊ, चिसो यो धरा धामलाई तताऊ। यहाँ जिन्दगी ठप्प जस्तै छ अहिले, धरी वस्त्र तातो बनाऊ सबैले, धरी वस्त्र तातो बनाऊ सबैले। हेमन्तको घमाइलो बिहानी, भुजङ्गप्रयात छन्द। गयो पौषको बर्फिलो एक रात्रि, उज्यालो भयो मुस्कुराइन् धरित्री। घनान्ध छर्ने तमिश्रा हरायो, प्रभा फैलिए जगमगायो धरायो। खुले झलझलाकार शैलादि सारा, र देखिन्छ धरती झरे झैँ सितारा। यहाँ वस्त्र फेर्दैछ मानौ धराले, नयाँ रङ्ग छर्छन् यिनै कन्दराले। कतै जम्छ पानी कतै हैमधारा, भयो दीप्तिमान हैमले शैल सारा। छ हेमन्तको मास ठन्डा असाध्यै, सबैमा हुने आश आदित्यको नै। बसेका थिए बास जो साँझ पर्दा, उठे निस्किए ती छटा अंशु झर्दा। छ चौतर्फ उत्साह नौलो उमङ्ग, बिहानी उषामा धराधाम दङ्ग। लता पुष्पले कान्ति माधुर्य छर्छन्, झरी अप्सराले यहाँ प्रीत भर्छन्। हावा चल्छ सौगन्ध बोकेर खास, यही दृश्य हेरिन्छ रोकेर सास। नदी ताल झरना बयेली तरेली, यिनै दृश्यमा झिम्किँदैनन् परेली। छ घुम्दो यहाँ सृष्टिको नित्य चक्र, सँगै घुम्छ यो जिन्दगी झन विचित्र, सँगै घुम्छ यो जिन्दगी झन विचित्र। कविता हेमन्तको याम, छन्द दिक्पाल। ठन्डा बढ्यो धरामा हेमन्त याम लाग्दा, देखिन्छ श्वेत धरती रोजै तुषार खस्दा। सूर्यास्त हुन्छ चाँडो लामो हुँदैछ रात, छोटो दिवा छ उस्तै छोटै छ यो प्रभात। खस्दो छ शीत थोपा जम्दो छ पात पात, झर्दो छ हैम थुप्रो बन्दो छ खात खात। नाङ्गो भएछ अहिले पाखा पहाड राम्रा, ओढेर वस्त्र सेतो बस्छन् हिमाल हाम्रा। काटेर धान बाली टारी गरा छ खाली, सुक्तो छ फुल डाली नैराश्यमा छ माली। पन्छी उभो धराका झर्छन् मधेस बेसी, सुस्ताउँदो छ अहिले डाँडा कछाड फेदी। हेमन्तले धरामा पंखा नयाँ फिजायो, खोकी रुघा र सर्दी मर्की लिएर आयो। छायो कठोर बेला सुक्दा मुहान खोला, बढ्दो छ चाह एउटा हेमन्त दूर होला। गाह्रो छ अहिले साथी यो प्रातको सफारी, ओढेर बस्नु जाति राडी होस् कि पाखी। बाक्लो लुगा लगाए जाडो हुनेछ टाढा, कामदो शरीर हाम्रो न्यानो हुनेछ गाढा। कामदो शरीर हाम्रो न्यानो हुनेछ गाढा, न्यानो हुनेछ गाढा। प्रकृतिको रंग, छन्द वसन्ततिलका। हेमन्तको कहर अन्तिमको घडी छ, दैलोतिरै शिशिरको ननीको छडी छ। वर्षा वसन्त ऋतु ग्रीष्म शरद भनेर आई खुसुक्क परभाग छ बसी मनेर। यो जिन्दगी समयको हयमा चढेर, चल्दैछ यो रथ निरन्तर जिन्दगीको, ढल्दैछ यो ऋतुसँगै वय जिन्दगीको। आए विभिन्न ढपका ऋतु यो धरामा, हाँसो र दर्द मिसी वन कन्दरामा। सामर्थ्य छैन पल रोक्न यहाँ कसैको, बित्दैछ यो प्रहर दास बनी यसैको। रोकिन्न यो गति छ तीव्र चलायमान, ओ व्यर्थ यो प्रकृतिको सब सानमान। यो सृष्टिको सबल चालक हुन् विधाता, उत्कृष्टता परमभूत भविष्य ज्ञाता। जाडो र उष्म सब मौसमको खपेर, रोजै सुनाम अब धुर्जटीको जपेर। श्री कृष्ण राम मन मन्दिरमा सजाई, बस्ने गरौँ प्रकृतिको रङमा रमाई, बस्ने गरौँ प्रकृतिको रङमा रमाई, प्रकृतिको रङमा रमाई। जय होस् अनन्तकुमार बस्नेतज्यूको।